आम जनतामा आशा जगाउने, व्यवसायहरूमा, उद्यमीहरूमा आशा जगाउने प्रयत्न हामीले गरेका छौँ यसमा। त्यसैगरी खास गरी युवा पुस्ता देशभित्र बस्ने, देशभित्रै भविष्य खोज्ने भन्दा पनि सजिलै विदेश जान खोज्ने, हामीसँग शिक्षाको लागि विकल्प हुँदाहुँदै पनि बाहिर जान खोज्ने, देश बाहिर जान खोज्ने, रोजगारीका कम गुणस्तरका होलान् तर आफ्नै मातृभूमिमा बसेर कोसिस गर्ने कुरा भन्दा पनि सजिलै बाहिर जाने, सजिलो ठान्ने प्रवृत्ति। त्यसैगरी हामीले देशभित्र कैयौँ अवसरहरू हुँदाहुँदै पनि त्यो अवसरको त्यति खोजी नगर्ने र अलिकति सजिलै विदेशको बाटोलाई सजिलो मान्ने जस्तो वातावरण बनिराख्दा युवाहरूमा एक खालको निराशा हामीले देख्यौँ। त्यसलाई कुनै पनि हालतमा हामीले सक्ने आशा जगाउनुपर्छ भन्ने नै हाम्रो प्रयत्न छ। त्यसो गर्दा समग्रमै यो व्यक्तिका दोषहरू, व्यक्तिका कमी कमजोरी सीमा होलान्, तर समग्रमा हामी हाम्रो अर्थतन्त्रको संरचनामा नै केही परिवर्तन गर्नुपर्छ। या व्यक्तिको दोष या गुणमा खोजेर मात्रै हुँदैन, केही नेताहरूको कमजोरी या केही हामी मन्त्रालय सञ्चालन गर्नेहरूका कमजोरी मात्रै नभएर हाम्रा अहिलेसम्म गरेका आर्थिक सुधारका सीमा के रहे भन्ने कुरा नै खोजी गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। र पहिलो कोसिस हामीले बजेट मार्फत दिन खोजेको सन्देश अब नयाँ चरणको सुधारको आवश्यकता भयो। हामी निजीकरण गऱ्यौँ, उदारीकरण गऱ्यौँ, खुल्ला अर्थव्यवस्थामा गयौँ, त्यसले राम्रो गर्यो, थुप्रै कुराहरू राम्रो गरेको छ, तर यसका सीमाहरू पनि व्यक्त भएका छन्। यो कुराहरूको समीक्षा गर्दै हामीले हाम्रो आफ्नो भौगोलिक अवस्थिति सुहाउँदो अर्थनीति, हामीले आफ्नो अवस्थिति अनुसार, हाम्रो आफ्नो जनशक्ति अनुसार, हाम्रा जनताका क्षमता अनुसारका हाम्रा जनशक्ति कस्ता उत्पादन हुँदैछन्, हाम्रा छिमेकमा कस्तो प्रकारको अर्थतन्त्रको विकास भइरहेको छ र हाम्रा भौगोलिक अवस्थितिले केमा प्रतिस्पर्धी बनाउन सक्छ त्यो कुरा खोज्ने हामीले कोसिस गरेका छौँ। त्यसो गर्दा यो सबै कुरालाई ध्यान दिएर नयाँ चरणको आर्थिक सुधार मार्फत मात्रै हामी देशलाई गति दिन सक्छौँ भन्ने निष्कर्षमा पुग्यौँ र त्यही अनुसार यहाँ प्रस्तुत गर्न कोसिस गरेका छौँ। र हामी नयाँ चरणको आर्थिक सुधार, त्यसको लागि एउटा उच्च स्तरीय आयोग नै गठन गरेर अहिले लामो अन्तर्क्रिया सरकारवालाहरूसँग, आम जनतासँग, राजनीतिक दलहरूसँग, विज्ञहरूसँग र दुनियाँमा आज भइरहेको विज्ञान प्रविधि, त्यसले पारेका अर्थतन्त्रका प्रभाव र हामीले हाम्रो अवस्थितिमा के गर्न सक्छौँ, कस्तो बाटोबाट जान सक्छौँ, विगतका हाम्रा बाटाहरू लिएका नीतिहरूका सकारात्मक पक्ष र सीमाहरूलाई पनि समीक्षा गरेर एउटा रोडम्याप प्रस्तुत गर्न सकोस्, त्यो खालको हामीले सुरुमा नै त्यो प्रस्ताव गर्ने कोसिस गरेका छौँ। आयोग गठन गर्छौँ जसले एउटा राम्रो प्रतिवेदन दिन सक्छ, सुझाव दिन सक्छ। त्यसपछि त्यतातिरको हिँडाइको लागि के गर्ने भन्दा अहिले हामी आशा जगाउने भनेको हामी सरकारले 20 देखि 25% मात्रै खर्च गरिराखेका छौँ भन्दा झन्डै 75 देखि 80% खर्च गरिराखेका निजी क्षेत्रलाई साथमा लिएर नै देशले विकास गर्ने हो। दुनियाँभरिको अनुभवले पनि हामीले गर्ने कुराको पनि अहिले निजी क्षेत्रलाई मनोबल उच्च गर्ने, प्राथमिकता दिने, विश्वासमा लिने, साथमा लिएर हिँड्ने। त्यसो गर्दा हामी निजी क्षेत्र मैत्री सबै क्षेत्रमा हामी कोसिस गरेका छौँ। हाम्रा सीमाहरूले, हाम्रा अवस्थितिहरूले अनुमति दिएसम्म हामी निजी क्षेत्रलाई साथै लिएर जाने कि यतिसम्म कि हामी ठुला पूर्वाधारहरूमा, विमानस्थलहरूमा, सडकहरूमा, सिग्नेचर ब्रिज लगायतका नयाँ खालका निर्माणहरूमा, यस्ता पूर्वाधारहरूमा अब सरकार एक्लैले मात्रै खर्च गर्न सक्दैन, किन अरबौँ खरबौँको आवश्यकता छ हामीलाई पूर्वाधार विकास गर्न। तर सबै कुरा राज्यले एक्लै सक्दैन, सामान्य गतिमा सक्छौँ, अहिलेको जस्तै 4, 5, 6% हाराहारीका विकासको लागि सक्छौँ, त्योभन्दा माथि तीव्र गतिमा जानको लागि निजी क्षेत्रलाई अगाडि ल्याउनुपर्छ भनेर त्यही कुराहरू प्रस्तुत गरेका छौँ। त्यसै गरी हाम्रो सन्दर्भमा अहिले राम्रो गरिरहेका प्रदेशहरूका विभिन्न विशेषताहरू छन्, त्यो विशेषताहरूलाई हामी अगाडि बढाउनुपर्छ। कुनै प्रदेश, हामी सङ्घीयतामा पनि गएका छौँ, प्रदेशहरूको बिचमा पनि आर्थिक क्षेत्रमा पनि एउटा प्रतिस्पर्धा होस्। बचत तथा ऋण सहकारीमा देखिएको समस्यामा हामीले सञ्चालक, एका घरका परिवार सदस्यबाट राखिएका सम्पत्तिको धितोबाट कम्तीमा 5-5 लाख भए पनि बचतकर्ता सदस्यको फिर्ता गर्ने।
हामीले त्यो चाहिँ प्रस्ताव गरेका छौँ। त्यसले पक्का पनि अहिले ऋण खास गरी अब बचत सहकारी ऋण तथा बचत सहकारी देखिएका समस्याहरू सानो एउटा समाधानतिर कोसिस यसले देखाउँछ र त्यसमा चाहिँ खास गरी नियामक निकाय गठन गर्ने, स्थापना गर्ने लगायतका कुराहरू त्यहाँ छन्। त्यसले चाहिँ हाम्रो संविधानले खास गरी सहकारीलाई एउटा खम्बा मान्छ। सहकारीले राम्रो, असाध्यै राम्रो गरेको छ, तर केही सहकारीका सिद्धान्त विपरीत चलेका, सहकारीका कानुनभन्दा बाहिर गएर चलेका सहकारीहरूले गर्दा यो क्षेत्र बदनाम भएको छ। यो क्षेत्र सानो पुँजी, सानो श्रम, सानो अनुभव, सानो अब उसहरूलाई कारोबारहरूलाई एकीकृत गरेर ठुलो शक्ति, ठुलो श्रम, ठुलो पुँजी, ठुलो प्रयत्न बनाउने माध्यम हो। त्यो हाम्रो लागि जरुरी छ, जरुरी छ। त्यो क्षेत्रलाई हामी सुधार गर्छौँ भनेर हाम्रो प्रतिबद्धता हामी यहाँ प्रस्तुत गरेका छौँ। त्यसैले आम सहकारीकर्ताहरू कोही निरुत्साहित हुनु पर्दैन। गल्ती नगरेकाहरू, राम्रै गरेकाहरूले यसमा चाहिँ सहकारीमा लागियो, गल्ती गरियो भन्न ठान्नु पर्दैन। तर कमजोरी गरेकालाई हामी सुधार गर्छौँ। यसलाई हामी त्यसबारेमा आवश्यक छानबिनका कुराहरू पनि छन्, कानुनी कारवाहीका कुराहरू छन्। त्यसका अतिरिक्त चाहिँ हामीले संरचनागत रूपले नै सुधारका कुरा, नीतिगत रूपले नै सुधारका कुराहरू पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरी खास गरी यो चाहिँ रुग्ण उद्योगहरू, प्राइभेट सेक्टरका रुग्ण उद्योगहरू, सरकारका बन्द रहेका या रुग्ण उद्योगहरूलाई अब हामी त्यस्तो खालको राख्नु हुँदैन। प्राइभेट सेक्टरलाई पनि हामी यसलाई सहज गर्ने प्रस्तुत गरेका छौँ बजेटमा। र स्वयं सरकारका बन्द रहेका र रुग्ण रहेका उद्योगहरूलाई त्यही रूपमा सञ्चालन गर्न सकिँदैन, त्यही रूपमा सञ्चालन पनि गर्न हुँदैन। एउटा परिवेशमा, परिस्थितिमा बनेका स्थापित भएका उद्योगहरू अहिलेको सन्दर्भमा त्यही रूपमा चल्न सक्दैन। प्राइभेट सेक्टरसँगको सहकार्यमा PPP मोडलमा हामी चाहिँ तिनीहरूलाई सञ्चालन गर्छौँ। त्यसले चाहिँ केही उत्पादन वृद्धि अवश्य गर्छ, केही रोजगारीहरू सिर्जना गर्छ र त्यो उद्योगहरूका सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू सदुपयोग हुनुपर्छ भनेर हामी प्रस्तुत गरेका छौँ। यहाँ अलिकति मिडिया मैले हेरेँ, त्यो हामी अलिकति विवाद हुन्छ नै भन्ने लागेको थियो। स्पन्ज आइरन लगायतको खास गरी कुराहरूमा हामी धेरै छलफल गऱ्यौँ। विगतमा चाहिँ बढी के अरे यसमा विचलन भयो भन्ने आयो, अनि फेरि अर्को विचलन नहोस्, किन हामी जिम्मेवार निकायमा बसेर अर्थमन्त्री या चाहिँ अर्थ सचिव या राजस्व सचिव बसेर दरबन्दीहरू हेरफेर गर्दा चाहिँ कसैको अनुहार हेरेर या कुनै उद्योग हेरेर भन्दा पनि हामीले समग्रमा न्यायोचित के हुन सक्छ र हाम्रो प्रिन्सिपल अनुसार हुन्छ कि हुँदैन कि हामीले हाम्रा उद्योगहरूको संरक्षण गर्छौँ भनेका छौँ एकातिर, अर्कोतिर तयारी सामानभन्दा कच्चा सामान मालको चाहिँ एक तह, कम्ती पनि एक तह चाहिँ यसको दर कम हुनुपर्छ भनेका छौँ। यो कुरासँग के कसरी म्याच हुन्छ हामी पर्याप्त छलफल गऱ्यौँ। अरू विगत अन्तर्क्रियाका विभिन्न विज्ञहरूका सुझाव, सरकारवालाका सुझाव पनि पाइरहेका थियौँ र हामी अन्तिममा टुङ्गो गर्दा के निष्कर्षमा पुग्यौँ भने यो सबै कच्चा पदार्थ ल्याएर नै यहाँ तयार गरिन्छन्। त्यसो हुँदा यो कच्चा पदार्थमा पनि कुन चाहिनेलाई प्राथमिकता दिने त नि भन्नेमा र कसरी डिफ्रेन्स गर्ने त, यो त तयारी र कच्चा भएन भन्दा सबै नै र मेटेरियल भयो भन्दा र मेटेरियल मध्येको यो चाहिँ स्क्र्यापलाई सबभन्दा तल राख्ने, त्यसपछि स्पन्ज आइरन, त्यसपछि ब्लेड, यसको चाहिँ यो क्रमको श्रेणी बनाएर यो तिनवटा स्ल्याब जस्तो बनाएर जाउँ भनेर हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी एउटा सिद्धान्त अथवा एउटा प्रिन्सिपल पहिले सेट गऱ्यौँ कि के भन्ने त, कि दुनियाँलाई हामी जवाफ दिन्छौँ भनेका छौँ, सबले चासो लिएको कुरा पनि हो। विगतमा यसमा प्रश्न उठेका ठाउँ पनि हुन्, हामीले पनि फेरि प्रश्न सामना गर्नुपर्छ र हामी कोही व्यक्ति विशेष हेर्ने पनि होइन, उद्योग विशेष हेर्ने पनि होइन र हामीले लिएको नीतिलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ, त्यसलाई पुष्टि गर्नुपर्ने, त्यो अनुसारको व्यवहार हुनुपर्छ र त्यो अनुसार फेरि सबै उद्योगलाई संरक्षण गर्नुपर्छ। हामी यसको उद्योग, त्यसको उद्योग, यो र त्यो भन्ने भन्दा पनि भन्नेमा गयौँ, क्वालिटीका कुराहरू चले, त्यो सबैबाट आउँदा चाहिँ हामी यो त्यो तिनवटा स्ल्याब बनाइसकेपछि स्क्र्यापलाई 1%, त्यसपछि चाहिँ स्पन्जलाई 2.5%, ब्लेडलाई 5% भनेर हामी एउटा न्यायोचित रूपले यही हुन्छ भन्ने निष्कर्षमा पुगेर त्यही गरेका छौँ। आज चाहिँ यसो एकाध चाहिँ प्रतिक्रिया हेर्दा यसैमै अलिकति सबै केन्द्र जस्तो देखिएको छ। त्यसैले पत्रकार मित्रहरूसँग हामी यो जवाफ दिनुपर्ने हुन्छ। हामी असल नियतले तथ्यमा आधारित रहेर निश्चित प्रिन्सिपलमा बसेर गर्नुपर्छ भनेरै गरेको हो। यसमा हामी राम्रो गऱ्यौँ, ठिकै गऱ्यौँ। यसले सबै उद्योगहरू चल्छ, प्रतिस्पर्धी पनि हुन्छ। हामी कसैलाई नजिक र टाढा राख्ने होइन, प्रतिस्पर्धा होस्, तर प्रतिस्पर्धा ग्राउन्ड न्यायोचित होस् भनेर हामी यो निर्णय गरेका हौँ।